धन्यवाद। हामी चाहिँ अनि आजको सेवाको मुख्य भाग वचनको भागमा आएका छौँ। अनि वचन चाहिँ हामीलाई हाम्रो भाइ सिलास भाइले ल्याएको छ। वचनमा जानुभन्दा अगाडि चाहिँ म छिटो प्रार्थना गर्नेछु। जीवित अनि महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी प्रार्थना गर्दछौँ वचनको लागि प्रभु, तपाईँको दाससँग तपाईँ हुनुभएको होस्, तपाईँको छोरासँग तपाईँ हुनुभएको होस् प्रभु। उसले बोल्ने वचन तपाईँ स्वयं भएर बोल्नुभएको होस्, सुन्ने हामीहरूको साथमा पनि तपाईँको उपस्थिति रहेको होस्। वचन अवधिभरि तपाईँको सुरक्षा अनि तपाईँको सहायता तपाईँले राख्नुभएको होस्, येशूको नाउँमा आमेन। हुन्छ, म समय सिलास भाइलाई दिँदछु। हुन्छ, हामी सबैजना ताली बजाएर सिलास भाइलाई स्वागत गर्दछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आशा छ तपाईँहरू आनन्दित खुसी हुनुहुन्छ यस बिहानी। अनि रेबिका दिदी अनि दाईलाई धन्यवाद, वचनको निम्ति प्रार्थना गरिदिनु भयो। अनि म चाहिँ सिधै वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा प्रश्नबाट सुरु गर्नु मन लाग्यो है। अनि आज मलाई अलिकति थोरै नर्भस पनि फिल भइरहेको छ, किनभने अनि पहिलोचोटि चाहिँ यसरी यतिका जनको बिचमा अनि परमेश्वरको वचनबाट केही कुराहरू बोल्दै गर्दाखेरि थोरै नर्भस चाहिँ छु, तर परमेश्वरले चाहिँ मलाई वचनको अवधिभरमा सहायता गर्नुहुनेछ भन्ने म चाहिँ आशा गर्दछु हामी। अनि प्रश्न चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि, मैले चाहिँ आज एकजना व्यक्तिको विषयमा चाहिँ अनि बोल्दैछु, अनि त्यो एकजना व्यक्तिको जीवनको वरिपरि रहेर चाहिँ तपाईँहरूको विषयमा आज केही कुरा बोल्दैछु। अनि आज चाहिँ तपाईँहरूले चाहिँ त्यो व्यक्ति चाहिँ को होला त भनेर चाहिँ गेस गर्नुपर्ने हुन्छ है। म चाहिँ तपाईँहरूलाई केही हिन्ट्स दिन्छु, त्यो हिन्ट्सद्वारा चाहिँ तपाईँहरूले चाहिँ गेस गर्नुपर्ने हुन्छ है त। अनि मेरो पहिलो हिन्ट्स चाहिँ के छ भन्दाखेरि, त्यो व्यक्ति जुन व्यक्तिको बारेमा आज तपाईँहरूको बिचमा मैले वचन बाँड्दैछु, त्यो व्यक्ति चाहिँ पुरानो करारबाट, त्यो पनि उत्पत्तिबाट हो। तपाईँहरूले केही गेस? अब्राहम भन्नुभयो दाइले। हुन्छ, म तपाईँलाई अर्को हिन्ट्स दिन्छु है त। यो हिन्ट्स पछि चाहिँ सायद तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। अनि मैले आज वचन बाँड्न लागेको अथवा जसको विषयमा हामी हेर्दैछौँ, अनि उसको चाहिँ धेरैजना दाजुभाइहरू थिए। धेरैजना दाजुभाइहरूमध्ये योसेफ हो, योसेफ। म चाहिँ त्यही योसेफको बारेमा, अनि जो चाहिँ अब्राहमका पनाति, इसहाकका नाति अनि याकुबको ठुलो कान्छा छोरो योसेफको विषयमा चाहिँ आज तपाईँहरूको बिचमा हामी हेर्नेछौँ है। अनि मैले आज मेरो वचनको शीर्षकमा चाहिँ परमेश्वरले अनुग्रह गरेको अथवा परमेश्वरले कृपा गरेको व्यक्ति अथवा गड्स फेभर्ड पर्सन भनेर चाहिँ मैले राखेको छु। अनि फेभर्ड भनेको चाहिँ के हो त भन्दाखेरि हामीले हेर्छौँ भने चाहिँ फेभर्ड भनेको चाहिँ यदि तपाईँ अनि मलाई अथवा कुनै पनि एउटा व्यक्तिलाई चाहिँ कुनै कुरा चाहिँ कसैले दिन्छ जुन कुराको चाहिँ ऊ योग्यको थिएन, अथवा तपाईँ अनि मैले चाहिँ कुनै पनि कुरा पाउनु योग्यको त थिएन, तर पनि कसैले चाहिँ आएर हामीलाई त्यो कुरा दिन्छ भने चाहिँ त्यो चाहिँ हामीले फेभर पाएको चाहिँ अथवा त्यो चाहिँ हामीले अनुग्रह पाएको चाहिँ हामीले बुझ्न सक्छौँ है। अनि हुन्छ, अनि हामी वचनमा जानु अनि त्यो योसेफको जीवनीलाई हेर्नुभन्दा अगाडि हामीले चाहिँ योसेफको परिवारको थोरै ब्याकग्राउन्ड चाहिँ हामी हेर्नेछौँ। योसेफको परिवारलाई हेर्छौँ भने त्यो चाहिँ एउटा आइडियल, एकदम ह्याप्पी, एकदम खुसी परिवार चाहिँ त्यहाँनिर थिएन है। हामीले हेर्छौँ भने याकुब जो योसेफको बुवा आफैले चाहिँ हामीले उत्पत्ति 37 अगाडि अध्यायभन्दा अगाडितिर हेर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ यो उसले चाहिँ आफ्नो दाजुलाई झुक्याएर त्यहाँनिर ज्येष्ठ अधिकार अथवा ज्येष्ठ अधिकारले पाउनुपर्ने त्यो आशिष चाहिँ आफूले झुक्याएर त्यहाँनिर आफूले लिएको चाहिँ हामी त्यहाँ पाउँदछौँ है। त्यहाँनिर अनि पछि गएर हेर्छौँ भने चाहिँ ऊ पछि आफ्नो मामाको घरमा जाँदछ, अनि मामाको घरमा गए जाँदाखेरि पनि मामाहरूले पनि उसलाई चाहिँ त्यहाँनिर चाहिँ झुक्याएको चाहिँ पाउँदछ है। उसले माया गर्ने राहेल थियो, तर उसले चाहिँ झुक्याएर त्यहाँनिर लेयासँग विवाह गरिदिएको। अनि यहाँ यो परिवारलाई हेर्छौँ भने चाहिँ एकदम परिवार चाहिँ अलिकति के नमिलेको नमिलेको जस्तो चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ है। अनि उसले चाहिँ आफ्नै दुईजना कजनलाई त्यहाँनिर चाहिँ विवाह गरेको पनि हामी पाउँदछौँ है। अनि आफ्नो दुईजना कजनलाई विवाह मात्रै गरेको चाहिँ छैन, तर आफ्नो कजनको त्यहाँनिर एक एकजना दासीहरू त्यो हामी यहाँनिर पाउँछौँ। बिल्हा र सिल्पासँग पनि उसको चाहिँ त्यहाँ सम्बन्ध भएर टोटल त्यहाँनिर चाहिँ 12जना छोराहरू अनि एउटा छोरी गरेर 13जनाको त्यहाँ ठुलो परिवार चाहिँ त्यहाँनिर हामीले देख्न सक्छौँ। अनि त्यहाँनिर ठुलो परिवार भए तापनि अनि त्यो परिवारमा अलिकति भाँडो भैलो भए तापनि त्यहाँ श्रीमतीहरू बिचमा त्यहाँनिर कन्सट्यान्ट एकदम कन्फ्लिक्टहरू भए तापनि दाजुभाइहरूको बिचमा त्यहाँ प्रेम नभए तापनि परमेश्वरको योजना चाहिँ त्यो परिवारमा थियो। अनि विशेष गरी योसेफको जीवनमा चाहिँ परमेश्वरले एउटा उद्देश्य अनि एउटा सपना चाहिँ राखिदिनु भएको थियो है। अनि हामी एकचोटि 37 अध्यायलाई पल्टाउनेछौँ। अनि हामीले उत्पत्ति 37 अध्यायलाई हेर्छौँ भने योसेफको जीवनी चाहिँ यहाँनिर यसरी सुरु भएको चाहिँ हामी पाउँदछौँ है।
अनि 37 अध्यायको म 1 देखि 4 सम्म तपाईँहरूको बिचमा वाचन गरिदिन्छु। यहाँ चाहिँ यसरी लेखिएको छ, याकुब आफ्नो बुबाले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। एक दिन तिनले आफ्नो पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरो आफ्नो बुबा कहाँ ल्याए। आफ्नो बुढेसकालको छोरो भएकोले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रो बुट्टा भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्रो बोल्दैनथे। अनि यहाँ हेर्छौँ भने चाहिँ अलरेडी त्यो परिवारमा चाहिँ एक खालको समस्या छ है। तर यहाँनिर बुवाले चाहिँ त्यत्रा धेरै छोराछोरीहरूको बिचमा चाहिँ एउटा छोरालाई चाहिँ त्यहाँ पिक गरेर चाहिँ त्यहाँ एउटा छोरालाई चाहिँ छानेर चाहिँ त्यहाँनिर अरू छोराहरूलाई भन्दा चाहिँ विशेष अलिक बढी माया गरेको चाहिँ हामी यहाँ देख्छौँ। अनि यहाँनिर 4 पदको अन्त्यमा हेर्छौँ भने चाहिँ त्यहाँनिर अरू छोराहरूले चाहिँ अथवा अरू योसेफका अरू दाजुभाइहरूले चाहिँ त्यहाँनिर ऊप्रति चाहिँ राम्रो व्यवहार चाहिँ त्यहाँ गर्दैन थिए है। अनि यहाँनिर वचनले भन्छ तिनीसँग राम्रोसँग बोल्दा पनि बोल्दैन चाहिँ थिए है। अनि यो हामीले योसेफको जीवनीलाई हेर्दै गर्दाखेरि हामी अन्त्यसम्म पुग्दै गर्दाखेरि चाहिँ हामीले यो हाम्रो जीवनसँग चाहिँ हामीले कतिचोटि कम्पेयर चाहिँ गर्न सक्छौँ। अनि हामीले योसेफको जीवनलाई हामीले अन्त्यसम्म 50 अध्यायसम्म हेर्छौँ भने चाहिँ यो कथा, यो स्टोरी चाहिँ तपाईँ अनि मेरो जीवनमा पनि कतिचोटि चाहिँ रिलेटेबल भइरहेको हुन्छ। कतिचोटि हाम्रो परिवारमा पनि कतिचोटि चाहिँ के कुरा नमिलेको नमिलेको अथवा समस्याहरू चाहिँ आइरहेको अथवा केही न केही चाहिँ नमिलेको जस्तो चाहिँ हामीलाई अनुभव हुन्छ। तर त्यो अवस्थामा नि तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँ छान्नुहुँदछ। तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँ अनुग्रह गर्नुहुँदछ। अनि तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँ कृपा अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यहाँ फेभर चाहिँ गर्नुहुँदछ है। अनि हामी यो स्टोरीलाई हामी एक एक पद गर्दै हेर्दै चाहिँ जानेछौँ। अनि यो योसेफको पुरै स्टोरी हामी कतिसम्म भ्याइन्छ। अनि हामी स्टोरीमा अझ तल जान्छौँ भने त्यहाँनिर चाहिँ योसेफले चाहिँ एउटा सपना चाहिँ देख्दछ है। अनि एउटा मात्रै होइन, त्यहाँनिर चाहिँ दुईवटा सपना देखेको चाहिँ हामी पाउँदछौँ। हामी 5 देखि 8 सम्म फेरि एकचोटि पढ्नेछौँ। यहाँ चाहिँ यस्तो लेखेको छ, एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यस सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग बढी दुश्मनी राखे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँका बिटाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनका सपना र तिनका कुराको कारणले उनीहरूले तिनलाई झन बढी दुश्मनी राखे। अनि यहाँनिर चाहिँ हामीले के पाउँछौँ भने त्यहाँनिर एउटा दाजुभाइहरू राम्रोसँग बोलिरहेको अवस्था चाहिँ छैन है योसेफसँग। अनि त्यति नै खेर चाहिँ योसेफले चाहिँ सपना देख्दछ। अनि सपनामा चाहिँ के हुन्छ भन्दाखेरि उसको दाजुभाइहरूको अन्नको बिट्टाले चाहिँ त्यहाँनिर योसेफको अन्नको बिट्टालाई चाहिँ एकदम दण्डवत गरिरहेको। अनि त्यो सुन्दाखेरि चाहिँ सायद म पनि योसेफको दाजुसँग भएको दाजुको ठाउँमा भएको भए मन रिसाउँथ्यो होला होइन, तँ भाइ भएर सानो फुच्चे केटा भएर तँलाई चाहिँ हामीले दण्डवत गर्नुपर्ने अथवा त्यस्तै किसिमको केही रियाक्सन चाहिँ त्यहाँनिर चाहिँ आएको हामी हुनुपर्छ भनेर चाहिँ हामीले अन्दाज लगाउन सक्छौँ। अनि त्यो मात्रै नभएर त्यहाँनिर चाहिँ अर्को पनि एउटा सपना चाहिँ योसेफले चाहिँ देखेको पाउँछ। अनि त्यो सपनामा चाहिँ 11वटा तारा र चन्द्र र सूर्यले समेत योसेफलाई चाहिँ आएर दण्डवत गरेको चाहिँ त्यहाँनिर चाहिँ कुरा चाहिँ हामी पाउँदछौँ। अनि जब यो कुरा चाहिँ उसको बुवालाई पनि बताउँदछ, अनि बुवाले पनि त्यहाँनिर योसेफलाई चाहिँ झपारेको चाहिँ हामी पाउँदछौँ। अनि यो सपना हेर्दै गर्दाखेरि जब हामीले यहाँनिर अघि न 37 अध्यायको सुरुवातमा पढ्यो, योसेफ चाहिँ जम्मा 17 वर्षको उमेरको थिए त्यति बेला। 17 वर्षको उमेरमा चाहिँ त्यहाँनिर चाहिँ त्यो सपना चाहिँ यत्तिकै आएको सपना चाहिँ थिएन है। परमेश्वरको योजना चाहिँ योसेफको जीवनमा थियो। अनि परमेश्वरले योसेफको जीवनद्वारा चाहिँ पछि चाहिँ के गर्न लाग्नु भएको छ होइन, योसेफको जीवनबाट परमेश्वरले भविष्यमा के गर्न आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ योसेफसँग चाहिँ परमेश्वर चाहिँ त्यहाँ सपनाद्वारा चाहिँ बोल्दै हुनुहुन्थ्यो है। अनि कतिचोटि हाम्रो जीवनमा नै परमेश्वरको चाहिँ एउटा योजना छ त भन्छु है, तर कतिचोटि हामीलाई चाहिँ समस्याहरू आइरहेको हुन्छ, कतिचोटि हामीलाई चाहिँ सतावटहरू, कतिचोटि हामीलाई चाहिँ परीक्षाहरू आइरहेको हुन्छ है। अनि हामीलाई चाहिँ लाग्दैन कि हाम्रो जीवनमा चाहिँ कुनै उद्देश्य छ, अथवा हामीलाई लाग्दैन कि हाम्रो जीवनमा चाहिँ कुनै पर्पोज चाहिँ छ। तर परमेश्वरले हामीलाई भन्नुभएको छ, हामीले भजन सङ्ग्रह 139को 13देखि 16मा त्यहाँ हेऱ्यो भने चाहिँ परमेश्वरले हाम्रो नबनिएको शरीर चाहिँ त्यहाँ देख्नुभयो। अनि हामी आमाको गर्भमा बन्दै गर्दा अथवा आमाको गर्भमा हामी रचिँदै गर्दा चाहिँ हाम्रो निम्ति अथवा हाम्रो जीवनको एउटा पर्पोज, एउटा हाम्रो जीवनको उद्देश्य चाहिँ त्यहाँ हाम्रो निम्ति चाहिँ त्यहाँ हालिदिनु भएको कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ है। अनि यो कथा यसरी अगाडि बढ्छ। उनी अनि 12 पदमा पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि, हामी एकचोटि यो 37को 12लाई फेरि पढ्नेछौँ। अनि एकपल्ट तिनका दाजुहरू आफ्नो बुबाको बगालमा सकेममा चराउन गएका थिए र इस्राएलले योसेफलाई भने, तेरो दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउनेछु। योसेफले भने, म तयार छु। अनि हामीले यहाँनिर हेर्छौँ भने चाहिँ यहाँ एक अध्यायमा भनेको छ, योसेफका दाजुहरू चाहिँ त्यहाँनिर काम गर्नलाई अथवा आफ्नो बुवाको भेडा बाख्रा चराउनलाई चाहिँ त्यहाँ खेतमा चाहिँ गएको पाउँदछौँ। अनि त्यति बेला सायद 10जना दाजुभाइहरू, सायद होइन 10जना दाजुहरू चाहिँ त्यहाँनिर काम गर्नलाई चाहिँ गएको छ। अनि सम्भवतः उसको भाइ, सानो भाइ बेन्जामिन र योसेफ चाहिँ उसको घरमै चाहिँ त्यहाँनिर हुनुपर्छ है त्यति बेलामा। अनि किनभने यहाँ दाजुहरू भनेर चाहिँ मेन्सन गरेको छ। अनि योबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने बुवाले चाहिँ योसेफलाई यति माया गर्थ्यो कि उसलाई चाहिँ काममा नै पठाउँदैन थियो अरे है। अनि यहाँनिर चाहिँ उसलाई चाहिँ काम पनि गर्न नलाएर अनि घरमै बसिरहेको अवस्थामा तर दाजुहरूलाई चाहिँ सुपरभाइज गर्नलाई जा जा केटा गएर हेर त के गर्दैछ दाजुहरूले, अथवा हुन्छ नि आफूभन्दा ठुलो मान्छेलाई त्यहाँनिर सुपरभाइज गर्नलाई चाहिँ त्यहाँ पठाएको चाहिँ हामीले पाउँदछौँ। अनि त्यो चाहिँ सायद दाजुहरूलाई फेरि पनि मन परेन होला। अनि हामीले यो कथामा अझै तल तल जान्छौँ भने त्यहाँ परैबाट योसेफलाई आउँदै गर्दाखेरि चाहिँ त्यहाँ दाजुहरूले चाहिँ अनि त्यहाँनिर एकदम डरलाग्दो त्यहाँ प्लान चाहिँ त्यहाँ गरेको चाहिँ हामी पाउँदछौँ। अनि मैले चाहिँ इमेजिन गर्दै थिएँ के थियो होला भन्दाखेरि एउटा फाँट थियो होला सायद। अनि बुबाले त्यो बनाइदिएको त्यो छुट्टै खालको बुट्टेदार कपडा लगाएर चाहिँ योसेफ परबाट आउँदै थियो होला। अनि परबाट त्यो बुट्टेदार कपडा लगाएको कारणले चाहिँ दाजुहरूले सायद चिनेर चाहिँ ल अब यसलाई चाहिँ सकाइदिउँ अथवा यसलाई चाहिँ केही गरौँ भनेर चाहिँ त्यहाँनिर प्लान गरेको चाहिँ हामी पाउँदछौँ। अनि यदि हामीले यो पहिलोचोटि पढ्दैछौँ भने चाहिँ हामीलाई यो कथा चाहिँ कस्तो अचम्मको लाग्छ है। आफ्नै दाजुले चाहिँ त्यहाँ आफ्नो भाइलाई चाहिँ त्यहाँ मार्ने चाहिँ योजना चाहिँ बनाएको छ है। हामी 18 पददेखि तल पढ्नेछौँ, 37को 18देखि तल। अनि यहाँ चाहिँ यसरी सुरु हुन्छ। उनीहरूले तिनलाई टाढैबाट आइरहेको देखे र तिनी उनीहरूको नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने महत्त्व गरे। उनीहरूले आपसमा भने, यो स्पर्शदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदो रहेछ हेरौँला। अनि यहाँनिर चाहिँ सरी, अनि परैबाट आउँदै गर्दाखेरि योसेफलाई चाहिँ दाजुहरूले चिनेर चाहिँ त्यहाँनिर एकदम डरलाग्दो कुराहरू चाहिँ त्यहाँनिर उनीहरूले प्लान गरिसकेको छ है। अब हामी चाहिँ योसेफलाई मारौँ अनि उसको सपना अथवा उसको सपनामा जुन देखेको थियो कि दाजुहरूले चाहिँ उसलाई दण्डवत गर्नुपर्ने कुराहरू जुन देखेको थियो, त्यसको सपना चाहिँ के हुन्छ, let's see, यसलाई मार्दै त्यो सपना चाहिँ नि कसरी चाहिँ पुरा हुँदो रहेछ हामी पनि हेरौँला, अथवा त्यस्तै केही डिस्कस चाहिँ त्यहाँनिर हुँदै थियो। तर परबाट जब जब ऊ नजिक नजिक आउँदै थियो उसको जेठो दाजु यहाँ रुबेनले चाहिँ होइन होइन हामी यो हाम्रो भाइलाई मार्नु चाहिँ नमारौँ तर खाल्टोभित्र हालिदिउँ भनेर त्यहाँ अल्टरनेटिभ त्यहाँ सजेसन चाहिँ दिएको चाहिँ हामी त्यहाँ पाउँदछ है। अनि यहाँनिर 21 पदमा चाहिँ यसो लेखेको छ, यो सुनेर रुबेन उसको जेठो दाइले चाहिँ यसो भनेर उनीहरूको हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यान नै चाहिँ नलियौँ। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्डोमा त्यसलाई फालिदिउँ, तर त्यसमाथि हात चाहिँ नउठाउँ। अनि यहाँनिर चाहिँ मैले सुरुमा नै भने कि परमेश्वरको योजना चाहिँ योसेफको जीवनमा चाहिँ थियो। अनि परमेश्वरको योजना योसेफको जीवनमा के थियो भनेर सपनाद्वारा परमेश्वरले योसेफलाई प्रकट पनि गराइसक्नु भएको थियो। अनि कतिचोटि सपना परमेश्वरको योजना अथवा परमेश्वरले एउटा पर्पोज त राखिदिनु भएको छ, तर त्यो पर्पोजमा कतिचोटि अलाइन चाहिँ नभइरहेको जस्तो चाहिँ लाग्छ। कतिचोटि पर्पोजतिर हाम्रो एउटा पर्पोज त छ, तर पर्पोजतिर जानुभन्दा हामी चाहिँ अर्को बाटोतिर चाहिँ कतिचोटि लागेको जस्तै लाग्न सक्छ। हामी यहाँनिर योसेफको जीवनमा चाहिँ एउटा ठुलो पर्पोज उद्देश्य चाहिँ परमेश्वरले राख्नुभएको थियो, तर उनी चाहिँ त्यो पर्पोजतिर नभएर ऊ चाहिँ खाल्टोतिर चाहिँ त्यहाँनिर चाहिँ गएको चाहिँ हामी पाउँदछौँ। ऊ चाहिँ अपोजिट डाइरेक्सनमा चाहिँ गइरहेको चाहिँ हामी पाउँदछौँ है। अनि तर यो कतिचोटि चाहिँ यो चाहिँ किन होला अथवा यो चाहिँ किन भइरहेको छ भन्ने जस्तो लाग्छ, तर अन्त्यमा अनि जे हुन्छ अनि त्यसले चाहिँ ती सबै कुराहरू, ती सबै डट्सहरूलाई चाहिँ त्यहाँ कनेक्ट गरेको चाहिँ हामी पाउँदछौँ है। अनि अनि जब उनीहरूले चाहिँ त्यहाँनिर उसलाई खाल्टोमा हाले, अनि खाल्टोमा हाल्न साथ उनीहरू चाहिँ त्यहाँनिर खान बसे भनेर चाहिँ त्यहाँनिर बाइबलले बताउँदछ। अनि यो चाहिँ कति क्रुल अथवा कति रिस चाहिँ त्यहाँनिर दाजुहरूको प्रति थियो भनेर चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। यहाँनिर 24 अध्यायमा हामी हेर्छौँ भने, अनि उनीहरूले तिनीहरूलाई समातेर एउटा गहिरो खाडलभित्र फालिदिए। त्यो पानी नभएको सुक्खा खाडल थियो, जसै उनीहरू खान बसे भनेको छ। त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि आफ्नो भाइलाई चाहिँ त्यहाँनिर खाल्टोभित्र, अनि मैले थोरै हेर्दै थिएँ त्यो खाल्टो पानी नभएको खाल्टो त्यो इनार चाहिँ त्यो कतिचोटि चाहिँ त्यो 100 फिटसम्म गहिरो हुन सक्थ्यो अरे है। त्यो भन्नुको मतलब त्यहाँनिर उसलाई त्यहाँ फालिँदै गर्दाखेरि उसको सायद हात खुट्टा पनि भाँचेको हुनसक्छ, सायद उसलाई चाहिँ धेरै चोटपटक चाहिँ त्यहाँ लागेको हुनसक्छ, उसले धेरैचोटि गुहार गुहार भनेको चाहिँ हुनसक्छ है। तर दाजुहरूले चाहिँ ऊ भाइलाई चाहिँ खाल्टोमा हालेर उनीहरू चाहिँ त्यहाँ खान बसेको छ। अनि त्यो सिन चाहिँ हामीले इमेजिन गर्यो भने त्यो चाहिँ एकदम क्रुल छ है। आफ्नो भाइलाई त्यहाँनिर मर्नु न बाँच्नु अवस्थामा त्यहाँ खाल्टोभित्र फालेर अनि उनीहरू चाहिँ त्यहाँ जसै खान बसे भनेर भनेको छ। अनि त्यति नै बेला अचानक अनि परतिरबाट चाहिँ एउटा इस्माइली झुन्डको त्यहाँनिर व्यापारीहरू चाहिँ मिश्र देशतर्फ जाँदै गरेको चाहिँ त्यहाँनिर उनीहरूले देख्छ। अनि त्यसपछि उनीहरूमध्ये एकजना यहुदा भन्ने एकजना दाजुले चाहिँ त्यहाँनिर फेरि अर्को एउटा अल्टरनेटिभ आइडिया चाहिँ त्यहाँनिर दिएको चाहिँ हामी पाउँदछौँ है। अनि यो यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि हामी 26 देखि अलिकति तलसम्म हेरौँ। तब यहुदाले आफ्नो दाजुहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आओ अब आओ यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ, हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ हो, हाम्रै जिउ जस्तै हो। अनि यहाँनिर चाहिँ सुरुमा चाहिँ के भएको छ भन्दाखेरि सुरुमा दाजुभाइहरू चाहिँ मार्ने महत्त्व गरेको छ है। त्यसपछि अचानक रुबेनले आएर त्यहाँनिर होइन होइन यसलाई मार्न चाहिँ नमारौँ, हामी चाहिँ यसलाई खाल्टोमा हालिदिउँ भनेर त्यहाँ अल्टरनेटिभ त्यहाँनिर सजेसन दिएको पाउँदछ। अनि सबैजना दाजुभाइहरू त्यसमा चाहिँ अनि सहमत भएको छ। अनि फेरि अलिक तल आएर हेर्छौँ भने चाहिँ त्यहाँ खाल्टोमै सायद छोडिदिएको भए ऊ मर्थ्यो नै होला सायद, किनभने उसको त्यहाँनिर भने नि 100 फिटसम्म गहिरो चाहिँ त्यो खाल्टो हुन सक्थ्यो। यदि त्यहाँनिर पानी भएको भए बरु उसलाई थोरै चोटपटक लाग्न सक्थ्यो, तर यहाँनिर चाहिँ पानी नभएको सुक्खा खाडल भनेर चाहिँ त्यहाँ मेन्सन गरेको छ, जसको मतलब चाहिँ ऊ चाहिँ त्यहाँ एकदम चोटपटकले ग्रसित अथवा त्यहाँ मर्न र बाँच्ने अवस्थामा चाहिँ ऊ हुनुपर्दछ है। अनि त्यति नै बेला फेरि अर्को यहाँनिर अल्टरनेटिभ सजेसन चाहिँ यहुदाले चाहिँ त्यहाँ दिएको चाहिँ हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ 20 सिक्का चाँदीको सिक्का, 20 चाँदीको सिक्कामा चाहिँ योसेफलाई मिश्र देशमा बेचेको चाहिँ हामी पाउँदछौँ है। अनि यहाँनिर चाहिँ योसेफ चाहिँ मिश्र देशमा चाहिँ लगिएको छ है। अनि हामी यो 38 अध्यायलाई चाहिँ यहाँ स्किप गर्नेछौँ अनि हामी 39 अध्यायमा हामी जानेछौँ। अनि जब चाहिँ उनीहरूले चाहिँ आफ्नो भाइलाई मिश्र देशमा 20 चाँदीको सिक्कामा चाहिँ बेचे, अनि उसको त्यो जुन कपडा उसको जुन बुबाले ल्याइदिएको त्यो लामो लबेदा भनेर त्यहाँ मेन्सन गरेको छ, त्यो बुट्टेदार कपडामा चाहिँ एउटा बोका काटेर अनि त्यसको रगत चाहिँ लतपत गरेर अनि योसेफलाई लगेर योसेफमा, सरी माफ गर्नु होला, याकुबकोमा लगेर चाहिँ तपाईँको छोराको हो कि होइन भनेर चिन्नु भनेर चाहिँ त्यहाँनिर भनेको चाहिँ हामी पाउँदछौँ। जब उसले याकुबले चाहिँ आफ्नो योसेफको त्यो कपडालाई चिन्छ अनि ऊ चाहिँ त्यहाँनिर शोकले आफ्नो लुगाहरू च्यातेर ऊ चाहिँ धेरै दिनसम्म चाहिँ शोक गरिराखे भनेर चाहिँ त्यहाँ हामी पाउँदछौँ। अनि त्यति नै बेला अर्कोतर्फ योसेफलाई चाहिँ त्यहाँनिर इस्माइलीहरूले चाहिँ त्यहाँ मिश्र देशमा लगेको चाहिँ हामी पाउँदछौँ। हामी 29, सरी माफ गर्नु होला, 49, 39, 39 को एक अध्यायलाई पढ्नेछौँ। यहाँ यस्तो लेखेको छ, अब योसेफ मिश्रमा लगिए र फारोको एकजना अधिकृत अङ्गरक्षकको कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूको हातबाट किने भनेर भनेको छ। अनि यहाँ चाहिँ अचम्म तरिकाले एउटा फेरि अचम्मको यहाँ घटना चाहिँ भएको छ है। अनि त्यति बेलाको समयमा हेर्छौँ भने चाहिँ त्यहाँनिर मान्छेहरूको पनि सायद खसी बाख्रा भेडा बाख्राको जस्तै किनबेच चाहिँ त्यो बेला हुन्थ्यो है। अनि त्यो दासको रूपमा लग्नलाई चाहिँ त्यहाँनिर किनबेच चाहिँ हुन्थ्यो। अनि त्यति नै खेर सायद त्यहाँनिर त्यो इस्माइलीहरूले चाहिँ त्यो एउटा मार्केटमा लगेर चाहिँ योसेफलाई चाहिँ सेलमा राखेको हुनुपर्छ। अनि त्यतिखेर चाहिँ अरू कसैले नकिनेर त्यहाँनिर चाहिँ पोथिफर भन्ने व्यक्तिले नै आएर चाहिँ योसेफलाई चाहिँ त्यहाँनिर किनेको छ। अनि यहाँनिर पोथिफर चाहिँ को थियो भन्दाखेरि पोथिफर चाहिँ त्यहाँ त्यो फारो जो चाहिँ मिश्र देशका राजा थिए, त्यो देशका राजाको अङ्गरक्षकको एउटा कप्तान अथवा एउटा हामीले सिम्पल भाषामा बुझ्छौँ भने राजाको एकदम नजिकको व्यक्ति अथवा राजाको एकदम ठुलो पोस्टको व्यक्ति चाहिँ त्यहाँनिर थिए है पोथिफर। अनि पोथिफरले जब उसलाई किनेर लग्दछ अनि उसको घरमा लग्दछ, अनि त्यहाँनिर 2 र 3 पदमा चाहिँ त्यहाँनिर चाहिँ अचम्मको कुरा चाहिँ भएको चाहिँ हामी पाउँदछौँ है। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्नो मिश्री मालिकको घरमा बस्दै तिनका मालिकले परमप्रभु तिनका साथमा हुनुभएको र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गर्नुभएको देखे। आमेन। अनि हामीलाई कतिचोटि चाहिँ के लाग्छ भन्दाखेरि हामीले आशिष पाउनलाई अथवा हामीले परमेश्वरको काम पाउनलाई चाहिँ हामी चाहिँ राम्रो ठाउँमा हुनुपर्छ अथवा हामी चाहिँ त्यो पदमा हुनुपर्छ अथवा हामीले चाहिँ वचन बाँडिरहेको हुनुपर्दछ अथवा हामी चाहिँ सङ्गतिमा हुनुपर्दछ, अनि मात्रै परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुन्छ होला जस्तो चाहिँ लाग्दछ। तर यहाँनिर केस चाहिँ त्यस्तो छैन है। योसेफको जीवनमा चाहिँ परमेश्वरले ऊ चाहिँ एउटा दासको रूपमा चाहिँ पोथिफरको घरमा थियो है। अनि ऊ चाहिँ अर्को नयाँ देश, नयाँ ठाउँ, अनि उसलाई त्यहाँ भाषा पनि सायद आउँदैन थियो होला, तर नयाँ ठाउँमा अनि नयाँ घरमा ऊ चाहिँ एउटा दासको रूपमा बसिराख्दा पनि त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो है। परमेश्वरले चाहिँ योसेफको कारणले गर्दा त्यो पोथिफरको घरमा चाहिँ त्यहाँ आशिषहरू चाहिँ ल्याउनु भएको चाहिँ हामी पाउँदछौँ है। अनि यहाँनिर 3 अध्याय 3 पदमा भन्दछ कि त्यो पोथिफर जो चाहिँ उसको मालिक थियो, उसले समेत योसेफको साथमा चाहिँ परमेश्वर हुनुभएको चाहिँ त्यहाँ देखेको छ। भन्नको मतलब उसको कामहरूद्वारा सायद होइन, उसको व्यवहारहरूद्वारा, उसले ह्यान्डल गर्ने सबै कुराहरूद्वारा चाहिँ त्यहाँ पोथिफरले चाहिँ परमेश्वर चाहिँ यो केटाको साथमा चाहिँ हुनुहुँदो रहेछ भनेर त्यहाँनिर चाहिँ पोथिफरले देखेको पाउँदछौँ। अनि पछि आएर यहाँनिर 6 पद तपाईँहरूमध्ये कसैले पढिदिनु हुन अनुरोध गर्दछु। 29को 6मा, 39को 6 पद।
यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथिए। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए।
आमेन। अनि यहाँनिर अलिकति फन्नी पनि छ, अलिकति कस्तो भन्दाखेरि हामीले सिम्पल भाषामा भन्दाखेरि योसेफको कारणले गर्दाखेरि पोथिफरको जीवन चाहिँ एकदम चिल भएको थियो है। उसले आज के खाने होला, आज डिनरमा के गर्ने होला अथवा लन्च के गर्ने होला भन्दा अरूको केही पनि चिन्ता चाहिँ त्यहाँनिर थिएन। यहाँनिर चाहिँ के भन्दछ, सबै कुराको जिम्मा चाहिँ योसेफलाई दिएको थियो। उसले के खाने, आज के खाने अथवा भरे के खाने भन्दा अरू के को पनि कुराको चाहिँ त्यहाँनिर चाहिँ पोथिफरले चाहिँ त्यहाँ चिन्ता गरेको चाहिँ हामी चाहिँ पाउँदछौँ है। अनि आज हामी कतिचोटि हामी कम्प्लेन गर्छौँ, हाम्रो काम राम्रो भएन अथवा हामी फाइनेन्सियल्ली कमजोर छौँ अथवा हाम्रो परिवारमा समस्याहरू छन् अथवा कतिचोटि ती कुराहरू चाहिँ हामी कम्प्लेन गरिरहेका हुन्छौँ। तर योसेफलाई परमेश्वरले चाहिँ उसको कमारा हुँदा अथवा ऊ कमाराको रूपमा कसैको घरमा बस्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले आशिष दिनुभएको थियो। अनि उसको खातिर पोथिफरको घरमा प्रशस्त आशिष दिनुभएको थियो। त्यसैले गर्दाखेरि अनि तपाईँ अनि म चाहिँ हाम्रो समस्याहरू होला, हाम्रो परिवारमा समस्याहरू होला, हाम्रो आर्थिक रूपमा समस्याहरू होला अथवा हाम्रो कामहरू हामीलाई मन नपरी नपरी गइरहेको होला, तर हाम्रो खातिर चाहिँ हाम्रो परिवारमा, हाम्रो खातिर चाहिँ हाम्रो कामहरूमा, हाम्रो खातिर अनि हाम्रो बिजनेस अथवा व्यापारहरूमा चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ आशिष दिनुहुँदछ है। अनि योसेफको कथा चाहिँ अनि यसरी अगाडि बढ्दै थियो। अनि यहाँनिर भर्खरै दाइले पनि पढिदिनु भयो, त्यो 6को अन्तिममा चाहिँ त्यहाँ के लेखेको छ भन्दा योसेफ सुन्दर र हेर्नमा राम्रो थियो भनेर चाहिँ यहाँ लेखेको छ है। अनि मैले थोरै स्टडी पनि गर्दै थिएँ, बाइबलमा चाहिँ जम्मा 3जनालाई मात्रै चाहिँ केटी मान्छेहरू चाहिँ थुप्रैलाई सुन्दर राम्री भनेर चाहिँ एक्सप्लेन गरेको रहेछ, तर पुरुषहरूलाई हेर्ने हो भने चाहिँ जम्मा 3जना व्यक्तिलाई मात्रै त्यहाँनिर चाहिँ ह्यान्डसम अथवा हेर्नमा राम्रो छ अथवा आकर्षित छन् भनेर चाहिँ त्यहाँनिर एक्सप्लेन गरेको रहेछ है। अनि यहाँनिर योसेफलाई त एकजना भइहाल्यो, अर्को चाहिँ राजा दाउद अनि अर्को चाहिँ दाउदका छोरा अब्सलोमलाई, त्यही 3जना व्यक्तिलाई मात्रै चाहिँ त्यहाँनिर चाहिँ राम्रो अथवा ह्यान्डसम अथवा हामीले भनौँ भने ह्यान्डसम भनौँ न गुड लुकिङ भनेर चाहिँ त्यहाँ मेन्सन गरेको छ है। अनि जसको कारणले गर्दा पछि गएर चाहिँ योसेफलाई चाहिँ उसको मालिकनी अथवा पोथिफरको श्रीमतीद्वारा चाहिँ त्यहाँनिर चाहिँ परीक्षा आएको चाहिँ हामी पाउँदछौँ है। अनि हामीले 29को 8 र 9लाई पढ्यो भने त्यहाँनिर चाहिँ योसेफले चाहिँ कसरी चाहिँ आफ्नो परीक्षामा विजय भयो अथवा आफ्नो परीक्षालाई चाहिँ कसरी उसले चाहिँ सामना गरे भनेर चाहिँ हामी त्यहाँ पाउन सक्छौँ। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ 39को 8मा, तर तिनले अस्वीकार गरेर आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरो मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएको सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तपाईँ कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्ध मैले पाप गर्नु? आमेन। अनि यहाँनिर चाहिँ परीक्षा चाहिँ त्यहाँ योसेफलाई आएको छ। ऊ चाहिँ 17 वर्षको हुँदा ऊ बेचिएको थियो, सायद त्यो 18-19 वर्षको थियो होला यो घटना घट्दै गर्दाखेरि। अनि ऊ चाहिँ एकदम यङ, एकदम हेर्नमा नि राम्रो, अनि बाहिरबाट हेर्छौँ भने चाहिँ ऊ चाहिँ एकदम सक्सेसफुल थियो है। ऊ एउटा कमारा नै थियो कसैको घरमा, तर कमारै भए पनि सबै कुराको जिम्मा चाहिँ उसलाई दिएको थियो। सायद पोथिफरको श्रीमतीले मात्र नभएर अन्य त्यहाँनिर युवतीहरूलाई नि ऊप्रति चाहिँ एट्र्याक्ट चाहिँ भएको चाहिँ हुनुपर्छ। उसलाई त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ परीक्षा चाहिँ आएको छ। अनि परीक्षामा चाहिँ उसले चाहिँ ठिकै छ म विचार गर्छु नि त, अथवा भोलितिर विचार गरौँला अथवा होइन केही उयो टालेको चाहिँ छैन, उसले चाहिँ सिधै नकारेको चाहिँ त्यहाँनिर चाहिँ हामी पाउँदछौँ। तर तिनले अस्वीकार गरे भनेर 8 पदमा चाहिँ त्यहाँनिर स्पष्टसँग उसले अस्वीकार गरेको कुराहरू चाहिँ त्यहाँनिर पाउँदछौँ है। अनि आज पनि पोथिफरको श्रीमतीले उसलाई अनि आफूसँग सुत्ने प्रस्ताव गरेको, अनि भोलि पनि अनि निरन्तर उसलाई चाहिँ त्यहाँ प्रस्ताव गरिरहेको चाहिँ हामी पाउँदछौँ। अनि एकचोटि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर हामी पढ्छौँ भने 12-11 पदमा यहाँ आएर हामी हेर्छौँ भने त्यहाँ एक दिन चाहिँ योसेफ आफ्नो काम गर्ने घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफका लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागेर घरबाट बाहिर निस्के। अनि यहाँनिर चाहिँ कस्तो सिनारियो क्रिएट भएको छ भन्दाखेरि त्यहाँ घरमा चाहिँ एक दिन चाहिँ कोही पनि थिएन होइन। अनि हामीले चाहिँ के पनि अन्दाज गर्न सक्थ्यौँ भने सायद पोथिफरको श्रीमतीले नै सबै नोकरहरूलाई चाहिँ बाहिर निकालेर त्यहाँनिर योसेफ मात्रै भएको बेलामा चाहिँ उसले फेरि पनि त्यहाँनिर चाहिँ त्यो उसलाई चाहिँ मसित सुत भनेर चाहिँ त्यहाँनिर उसको कपडामा समातेको चाहिँ हामी पाउँदछौँ होइन। अनि त्यति बेला पनि योसेफ चाहिँ त्यो परीक्षामाथि चाहिँ विजय भएर आफ्नो लुगा चाहिँ त्यहाँ घरभित्रै छोडेर चाहिँ उनी चाहिँ भागेको छ। अनि पछि जब उसले चाहिँ अरू नोकरहरूलाई ती कुराहरू बताउँदछ अनि पछि गएर आफ्नो श्रीमान पोथिफरलाई पनि त्यहाँनिर चाहिँ त्यो आफ्नो नोकर जो चाहिँ हिब्रू नोकर योसेफले चाहिँ त्यहाँनिर कस्तो व्यवहार गर्यो त्यो झुटो थियो, तर पनि उसले चाहिँ त्यो झुटो गवाई चाहिँ योसेफको झुटो गवाई चाहिँ आफ्नो श्रीमानलाई त्यहाँनिर दिएपछि चाहिँ ऊ चाहिँ रिसाएर उसले चाहिँ योसेफलाई चाहिँ त्यहाँनिर जेलमा चाहिँ हालेको चाहिँ हामी पाउँदछौँ है। अनि यहाँनिर भर्स 19 र 20 हामी हेरौँ। तपाईँको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नो पत्नीको मुखबाट सुने तब रिसले राखिए। उनले योसेफलाई राजाको कैदीहरू थुनिने झ्यालखानामा लगेर हाले। योसेफ त्यसरी झ्यालखानामा परे। अनि यहाँनिर चाहिँ के भएको छ भने योसेफ चाहिँ हामीले सुरुमा नै भन्यौँ योसेफको जीवनमा चाहिँ परमेश्वरको उद्देश्य थियो, तर हामी यहाँ उसको अहिले करेन्ट सिचुएसन हेर्छौँ भने ऊ चाहिँ एउटा समस्यापछि अर्को, अर्को समस्यापछि अर्कोमा चाहिँ ऊ चाहिँ फस्दै गइरहेको छ है। सुरुमा आफ्नै दाजुभाइहरूबाट मारिनु, त्यो गाडी खाल्टोमा फालियो, त्यसपछि मिश्र देशमा बेचिएको छ है। अनि त्यसपछि फेरि आएर मिश्र देशमा ऊ दासको रूपमा त्यहाँ काम गरेको छ। अनि त्यसपछि फेरि अहिले आएर यहाँ हेर्छौँ भने चाहिँ ऊ चाहिँ जेलमा चाहिँ हालिएको छ है। अनि हामी हेर्छौँ भने उसको जीवनमा चाहिँ धेरै दुःख, त्यो कष्टको त्यो समय चाहिँ उसले चाहिँ त्यहाँनिर बिताउनु परेको चाहिँ हामी पाउँदछौँ है। अनि त्यति बेला चाहिँ हामीले यतिसम्म मात्रै स्टोरी हेर्दै गर्दा चाहिँ हामीलाई चाहिँ लाग्न सक्छ कि योसेफको जीवनमा जुन सपना सुरुमा परमेश्वरले राखिदिनु भएको थियो त्यो सपना चाहिँ सायद पुरा हुँदैन कि, अथवा योसेफको जीवनमा राखिदिनु भएको जुन उद्देश्य त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्न कि, अथवा त्यो योसेफको जीवनबाट चाहिँ परमेश्वर चाहिँ योसेफलाई छोडेर जानुभएको जस्तो चाहिँ हामीलाई कतिचोटि लाग्न सक्छ। तर अनि हाम्रो जीवनमा पनि कतिचोटि परमेश्वरले योजना त राखिदिनु भएको छ है। हाम्रो जीवनमा कतिचोटि परमेश्वरले काम त गर्छु भनेर हामीले अघि पनि भजन सङ्ग्रह 139 पढ्यो है कि हामी जन्मिनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हाम्रो, तपाईँ, मेरो सबैको जीवनमा चाहिँ एउटा उद्देश्य अथवा यो पछि यो हुन्छ, यो पछि यो हुन्छ, सबै कुरा चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति एउटा प्लान गरिकन सबै कुरा ठ्याक ठ्याक राखिदिनु भएको छ। तर त्यो छ भन्दै गर्दा पनि हामी कतिचोटि अहिले करेन्ट सिचुएसनलाई हेर्छौँ भने चाहिँ हामी चाहिँ होइन होला, अथवा हाम्रो जीवनमा उद्देश्य छैन होला, अथवा हाम्रो जीवनमा परमेश्वर हाम्रो जीवनबाट चाहिँ टाढा गइसक्नु होला, हामीलाई छोडिदिनु भयो होला जस्तो चाहिँ हामीलाई लाग्न सक्छ है। तर तपाईँहरूलाई उत्साहको कुरा चाहिँ के भन्छ भने जब जुन कुरा चाहिँ परमेश्वरले अनि योसेफको निम्ति त्यहाँ राख्नुभएको थियो त्यो कुरा चाहिँ हुन्छ नै हुन्छ है, हुन्थ्यो नै हुन्थ्यो। किन अनि जुन कुरा चाहिँ तपाईँ अनि मेरो निम्ति जुन योजना, जुन पर्पोज चाहिँ परमेश्वरले राखिदिनु भएको थियो त्यो चाहिँ पुरा हुन्छै हुन्छ। अनि त्यो जेलमा हुँदै गर्दा पनि त्यहाँनिर चाहिँ परमेश्वर चाहिँ योसेफको साथमा चाहिँ हुनुहुन्थ्यो। अनि यहाँनिर फेरि अर्को एउटा अचम्मको कुरा चाहिँ के भएको छ भने हामीलाई चाहिँ कतिचोटि यो कोइन्सिडेन्ट जस्तो लाग्न सक्छ, अथवा कतिचोटि यो लकिली होइन, लकिली जोसेफ चाहिँ जेलमा पऱ्यो अथवा कोइन्सिडेन्टली ऊ चाहिँ जेलमा परेको जस्तो लाग्न सक्छ, तर त्यो चाहिँ परमेश्वरको एउटा मास्टर प्लानको एउटा अंश मात्रै थियो है। परमेश्वरले चाहिँ त्यहाँनिर कसरी चाहिँ योसेफको जीवनमा काम गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ पछि गएर कि उनी चाहिँ राजाहरूको कैदी राख्ने जेलमा चाहिँ परेको छ। त्यहाँ सायद अरू जेलहरू पनि थियो होला, तर त्यहाँ राजाहरूको जेलमा चाहिँ योसेफलाई चाहिँ हालिएको छ। अनि यहाँनिर परमेश्वरले अचम्म तरिकाले योसेफको जीवनमा चाहिँ अनुग्रह गर्नुभएको छ है। अनि हामी हेर्छौँ भने त्यति बेलाको समयमा कसैले यदि अपराध गर्थ्यो भने त्यहाँ बेला चाहिँ मृत्युदण्ड दिने चाहिँ चलन थियो। तर योसेफ जसले चाहिँ उसको गल्ती त सायद थिए, सायद होइन, गल्ती त थिएन नै, तर पनि उसलाई फल्स नै एक्युज लगाए तापनि उसलाई चाहिँ त्यहाँ मृत्युदण्ड चाहिँ हुन सक्थ्यो। स्वयं उसको मालिक चाहिँ एउटा राजाको नजिकको व्यक्ति थियो अथवा सेनाहरूकै त्यहाँ कप्तान भनेर मेन्सन गरेको थियो, भएको कारणले गर्दा उसलाई चाहिँ मृत्युदण्ड चाहिँ त्यहाँ हुन सक्थ्यो। तर यहाँनिर चाहिँ पोथिफरद्वारा चाहिँ योसेफलाई चाहिँ अनुग्रह गरेर उसलाई मृत्युदण्ड होइन तर जेलमा चाहिँ हालिएको छ। जेल पनि कुन चाहिँ जेल भन्दाखेरि राजाको सैनिकहरू अथवा यहाँनिर लेखेको छ राजाका कैदीहरू थुनिने जेलखानामा लगेर हालिदिए भनेर चाहिँ भनेको छ है। अनि यहाँनिर हामी हेर्छौँ भने 21 पदमा यहाँ तर परमप्रभु परमेश्वरको साथ, सरी माफ गर्नुहोला, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झेलखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। अनि यहाँ फेरि पनि है ऊ चाहिँ खाल्डोमा पर्दै गर्दा होस् अथवा ऊ चाहिँ दासको रूपमा पोथिफरको घरमा काम गर्दै गर्दा होस् या यहाँनिर जेलखानामा पढ्दै गर्दा होस्, परमेश्वरले चाहिँ उसको साथ चाहिँ छोड्नु भएको चाहिँ थिएन है। त्यहाँ परमेश्वर चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि उसले यहाँनिर जेलखानामा पनि त्यहाँनिर अनुग्रह पाएको चाहिँ पाउँदछ है। ऊ धेरै वर्षदेखि त्यहाँनिर थुप्रो मानिसहरू जेलमा परेको थियो होला, तर ऊ भर्खरै आएको एउटा फुच्चे केटोलाई चाहिँ त्यहाँनिर जेलको जिम्मा अथवा जेलको सबै कैदीहरूको जिम्मा चाहिँ उसलाई चाहिँ त्यहाँ लगाइदिएको चाहिँ पाउँदछ। अनि यो चाहिँ परमेश्वरको अनुग्रह है, यो चाहिँ परमेश्वरको कृपा हो। उहाँले चाहिँ कसरी चाहिँ अप्ठ्यारो ठाउँबाट अथवा अप्ठ्यारो परिस्थिति, हाम्रो परिस्थिति, हाम्रो सिचुएसनहरू, हाम्रो सबै कुराहरू चाहिँ एकदम अनुकूल नहोला अथवा सजिलो चाहिँ नहुँदै गर्दा पनि परमेश्वरले चाहिँ कसरी चाहिँ काम गर्नुहुँदछ भनेर चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ है। अनि हामी अब 40 अध्यायमा जानेछौँ। 40 अध्यायमा चाहिँ यहाँनिर हामी हेर्न सक्छौँ कि फारोका दुईजना नोकरहरू पनि त्यही जेलमा चाहिँ परेको चाहिँ हामी पाउँदछौँ। के कारणले पऱ्यो त्यो एक्ज्याक्ट मेन्सन चाहिँ गरिएको छैन, तर दुईजना मुख्य पियाउने र मुख्य खुवाउने अथवा हेड सेफ र हेड उसको वाइनहरू बनाउने भनौँ न, त्यसरी बुझौँ, दुईजनालाई चाहिँ त्यहाँनिर चाहिँ जेलमा चाहिँ हालिएको चाहिँ पाउँदछौँ है। अनि तिनीहरू जेलमा पनि हालिसकेपछि त्यहाँ जेलको चाहिँ अलरेडी त्यहाँ सबै हेरविचार गर्ने चाहिँ योसेफ हुँदछ। अनि योसेफले ती दुईजनाको चाहिँ त्यहाँनिर हेरचाह गरेको चाहिँ हामी त्यहाँ पाउँदछौँ है। अनि एक दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर हामी कसैले 40को 1देखि 13सम्म पढिदिनुहोस् न है। उत्पत्ति 40 अध्यायको 1देखि 13सम्म।
यसै लेखिएको छ, केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। 3 पद, उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयसम्म उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानामा परेका मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईँहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ तर तिनको अर्थ खोलिदिने कोही पनि छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र? मलाई तपाईँहरूका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा तीनवटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख निचोरेर फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाउलीमा टक्राएँ। 13 पदसम्म।
13 सम्म पढ्दिनँ।
योसेफले उनलाई भने, यसको अर्थ यही हो, तिनी तीन हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाउलीमा टक्र्याउनुहुनेछ। आमेन।
आमेन। दाइलाई धन्यवाद। अनि यहाँनिर चाहिँ यो योसेफको जीवनीभरि हामीले हेऱ्यौँ भने सपना, योसेफले पनि सपना देखेको, त्यहाँ फारोको नोकरहरूले पनि सपना देखेको, अनि पछि गएर राजाले पनि त्यहाँ सपना देखेको चाहिँ हामी पाउँदछौँ। अनि यहाँ चाहिँ सपना चाहिँ धेरैजनाले देखेको चाहिँ पाउँदछौँ। अनि हामीले चाहिँ के पनि बुझ्नुपर्छ भन्दाखेरि परमेश्वर चाहिँ यहाँनिर सपना मार्फत चाहिँ बोल्नुभएको छ। अनि यो भन्दै गर्दा परमेश्वर चाहिँ सधैँ सपनामा मात्रै बोल्नुहुन्छ भन्ने चाहिँ होइन है। अनि यहाँनिर योसेफको जीवनमा अनि त्यसपछि उसको त्यो राजाको नोकरहरू दुईजना पियाउने र मुख्य खुवाउनेको उसको जीवनमा अथवा अनि पछि गएर राजाको जीवनमा उहाँले पछि गएर चाहिँ गर्नुहुन आउने अथवा पछि गएर चाहिँ के के चाहिँ गर्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ अगाडि नै देखाउनलाई चाहिँ यहाँनिर चाहिँ धेरैजनासँग सपनामा चाहिँ बोलेको चाहिँ हामी पाउँदछौँ। अनि उहाँले दाइले हामीलाई भर्खरै पढिदिनु भयो। अनि सपनामा चाहिँ त्यहाँ मुख्य पियाउनेले चाहिँ के देख्छ भन्दाखेरि यहाँनिर चाहिँ उसले चाहिँ हामी यहाँनिर हेरौँ। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामने एउटा दाखको बोट थियो, दाखको तीनवटा हाँगाहरू थियो, त्यसका टुसा पलाएर फुलहरू पनि ढकमक्क लागे र दाखको झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिए निचोरेर फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाउलीमा टक्राए। अनि यहाँनिर चाहिँ यो सपना दुवैजनाले चाहिँ एकै दिनमा एकैचोटि देखेको कारणले उनीहरू चाहिँ एकदम चिन्ता चाहिँ त्यहाँनिर माथि है। यो सपनाको अर्थ चाहिँ के हो त होइन? सपना त आयो, दुवैजनालाई एकैचोटि सपना आयो, सायद दुईजनाले सल्लाह गरेर आफ्नो सपना नि सेयर गरेर होला है, मेरो सपना त यस्तो देखेँ अथवा मैले त यस्तो देखेँ, यो चाहिँ के होला अथवा कसले चाहिँ यसको अर्थ चाहिँ खोलिदिन सक्ला भनेर तिनीहरू चिन्तामा थिए सायद। अनि त्यहाँनिर त्यही बेलामा चाहिँ योसेफले चाहिँ त्यहाँनिर परमेश्वरद्वारा चाहिँ उनीहरूको सपना चाहिँ खोलेको चाहिँ हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ सपनाको अर्थ चाहिँ यहाँ 13 पदमा हेऱ्यो भने 3 दिनभित्र फारोले तपाईँको शिर ठाडो पार्नुहुनेछ। अनि यहाँनिर चाहिँ कति एकुरेट स्पेसिफिक भएर चाहिँ यहाँनिर योसेफले चाहिँ त्यहाँ भनेको छ 3 दिन है, केही दिनमा चाहिँ तिम्रो यस्तो हुनेछ भनेर पनि भनेको भए त्यहाँनिर हुन्थ्यो होला, अथवा यहाँनिर चाहिँ 3 दिन ठ्याक्कै 3 दिनमा चाहिँ यस्तो यस्तो हुनेछ भनेर त्यहाँनिर स्पेसिफिक, एकदम स्पेसिफिक भएर चाहिँ यहाँनिर योसेफले चाहिँ उनीहरूको सपनाको अर्थ चाहिँ खोलेको पाउँदछ। अनि उसको सपनाको अर्थ अनुसार अनि जब पियाउने चाहिँ वापस त्यो काममा चाहिँ हुनुवाला थियो, अनि त्यो सुनेर त्यहाँनिर फारो राजाको मुख्य खुवाउनेले पनि आफ्नो सपना चाहिँ योसेफको अगाडि राखेको पाउँदछ। अनि उसको सपनामा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 16 पददेखि हामी मुनि पढौँ। सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ, मेरो टाउकोमा रोटीका 3वटा टोकरी थियो, माथिल्लो टोकरीमा फारोको निम्ति पकाएको अनेक किसिमको खानेकुरा थियो, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुकी ठुकी खाइरहेको थियो। योसेफले भने, यसको अर्थ के हो? 3वटा टोकरीहरू चाहिँ 3 दिन, 3 दिनभित्र फारोले तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँलाई रुखमा झुन्ड्याउनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। अनि यहाँनिर चाहिँ एकदम डरलाग्दो कुरा चाहिँ छ है। जब उस मुख्य पियाउनेको कथाको अर्थ चाहिँ एकदम राम्रो तरिकाले सुने, अनि त्यसपछि सायद एक्साइटेड भएर यो चाहिँ मेरो पनि यस्तो सपना छ भनेर ऊ चाहिँ गएको हुनुपर्छ है। तर उसको सपनाको अर्थ चाहिँ त्यहाँनिर फेरि योसेफले चाहिँ स्पेसिफिक भएर 3 दिनमा यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ होइन, ठ्याक्कै स्पेसिफिक भएर उसलाई कुरा गर्दैको। सायद योसेफलाई यो उसको सपनाको अर्थ थाहा भइसकेपछि चाहिँ उसले थोरै मिलाएर तिम्रो चाहिँ नराम्रो हुनसक्छ केही भन्न सक्दैन, तर उसले चाहिँ परमेश्वरले जे कुरा देखाउनु भयो त्यो चाहिँ स्पष्ट रूपमा त्यहाँनिर उसको लागि चाहिँ त्यहाँनिर भनिदिएको चाहिँ पाउँदछ। अनि 20 पदमा चाहिँ 3 दिनमा चाहिँ के हुँदै थियो भन्दाखेरि 3 दिनको दिनमा चाहिँ ठ्याक्कै फारोको चाहिँ त्यहाँनिर बर्थडे चाहिँ परेको थियो है। अनि 3 दिनमा जब फारोको चाहिँ अनि जन्मदिन थियो त्यस बेला मुख्य पियाउने र मुख्य खुवाउने दुवैजनालाई चाहिँ त्यहाँ निमन्त्रणा दिएको थियो। अनि त्यति बेला सायद मुख्य पियाउने त खुसी हुँदै गयो होला होइन, कि योसेफले त मलाई यस्तो भनेको छ, म त फेरि ब्याक टु वर्कमा जाँदैछु होइन, ऊ खुसी हुँदै गयो होला। तर अनि त्यहाँनिर त्यो मुख्य पकाउनेको मनमा चाहिँ त्यहाँनिर चाहिँ थोरै चिसो चाहिँ थियो होला, किनभने योसेफले त के अर्थ खोलेको थियो भने 3 दिनको दिन उसलाई चाहिँ झुन्ड्याइनेछ भनेर चाहिँ त्यहाँनिर बताएको हामी पाउँदछौँ। अनि त्यति बेला उसलाई योसेफ झुटो हो जस्तो लाग्न सक्छ होला, फारो राजाले मलाई बर्थडेमा बोलाएको छ, कहाँ मलाई झुन्ड्याउने अथवा हुन्छ नि त्यस्तो केही सोचाइ होला। तर उसको सपनाको अर्थ योसेफले परमेश्वरद्वारा योसेफले खोले अनुसार नै त्यहाँनिर सबै कुराको चाहिँ ठ्याक ठ्याक 3 दिनमा अनि मुख्य पियाउनेलाई फेरि ब्याक टु वर्कमा राखेको छ भने मुख्य पकाउनेलाई चाहिँ त्यहाँनिर झुन्ड्याएर अनि पछि चाहिँ चराहरूले त्यो उसलाई चाहिँ ढुङ्गेर खाएको चाहिँ हामी त्यहाँ पाउँदछौँ है। अनि यहाँनिर मैले एउटा कुरा छुट्याएँ, यो जब मुख्य पियाउनेको अर्थ सपनाको अर्थ चाहिँ उसले खोल्दैछ, योसेफले चाहिँ त्यहाँनिर चाहिँ उसलाई एउटा रिक्वेस्ट पनि गरेको चाहिँ हामी पाउँदछौँ है। अनि यहाँनिर चाहिँ के भनेर उसलाई रिक्वेस्ट गर्दछन्, तर जब तपाईँले को भलो हुनेछ तब मलाई पनि सम्झनुहोस्, कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाइदिनुहोस्, मलाई झेलखानाबाट निकालिदिनु होला भनेर त्यहाँनिर चाहिँ एउटा रिक्वेस्ट गरेको चाहिँ योसेफले चाहिँ रिक्वेस्ट गरेको चाहिँ त्यहाँनिर पाउँदछौँ है। अनि यसको मतलब हामी के बुझ्न सक्छौँ भने योसेफ चाहिँ 100% त्यहाँनिर दुःखमा थिए, ऊ कष्टमा थिए, उसलाई चाहिँ त्यहाँनिर उनीसँग परमेश्वर त हुनुहुन्थ्यो, परमेश्वर उनीसँग बातचित गर्नुहुन्थ्यो, अथवा परमेश्वरले एउटा वरदान दिनुभएको थियो, जुन वरदानद्वारा चाहिँ उसले सपनाको अर्थहरू त खोल्थे नै, तरै पनि उसको त्यहाँनिर समय चाहिँ त्यहाँ डरलाग्दो अथवा कष्टदायी समय नै थियो है। अनि तर जब उसको सपनाको अर्थहरू खोल्छ अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यो मुख्य पियाउनेले चाहिँ योसेफलाई चाहिँ बिर्सिएको चाहिँ हामी पाउँदछौँ है। योसेफलाई चाहिँ त्यहाँ पूर्ण रूपमा बिर्सेको चाहिँ हामी पाउँदछौँ। तर अनि घटनाक्रम चाहिँ कसरी बढ्छ भन्दा 41 अध्यायको हामी तलतिर हेर्छौँ भने त्यहाँनिर चाहिँ फारोले सपना देखेको हामी पाउँदछौँ। तपाईँहरूमध्ये कसैले पढिदिन मलाई सहयोग गरिदिनु होला। 41को 1देखि हामी 8सम्म पढ्नेछौँ। कसैले?
यसको 41को 1 पद। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट सातवटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू सातवटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। 4 पद। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती सातवटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। सातवटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओह्रालेका अरू सातवटा अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती सातवटा असल र भरिला बालाहरूलाई निलिहाले। अनि फारो बिउजे।
हुन्छ, त्यसमा पढिदिनु भयो भने हुन्छ। अनि यहाँनिर चाहिँ फारोले फेरि नहुनु, फारोले पनि त्यहाँनिर चाहिँ सपना देखेको चाहिँ हामी पाउँदछौँ। अनि सपनामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो अलि सपनाहरू चाहिँ युजली अलि अनयुजुअल कुरा नै हुन्छ है। त्यहाँनिर चाहिँ अनि सातवटा नील नदीबाट चाहिँ मोटा मोटा गाईहरू निस्केर आएको चाहिँ हामी देख्दछौँ। अनि पछि फेरि सातवटा दुब्लो दुब्लो गाईहरू चाहिँ त्यहाँबाट निस्केर आएको छ। अनि त्यो दुब्लो दुब्लो जुन सातवटा पछि आएको गाई छ उसले चाहिँ त्यो मोटो मोटो गाईलाई चाहिँ त्यहाँनिर निलिहालेको कुरा छ। अनि सेम उस्तै सिमिलर अर्को पनि त्यहाँनिर अनाजको त्यहाँ बालाहरू चाहिँ पोटिला पोटिला सातवटा बालाहरूलाई चाहिँ त्यहाँनिर त्यो पूर्वी बतासले हानेको त्यो एकदम हेर्दैखेरि होइन त्यो पोटी नै नलाग्ला जस्तो त्यो बालाहरूले चाहिँ त्यहाँनिर खाएको चाहिँ पाउँदछ। अनि यो सपनापछि चाहिँ त्यहाँनिर फारो राजा एकदम डिस्टर्ब भएको थियो है। त्यहाँ फारो राजा चाहिँ त्यहाँ 8 पदमा भन्छ, बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो अनि उनले मिश्रका सबै जादुगरहरू र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्नो सपना बताए, तर फारोले सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएनन्। अनि यहाँनिर चाहिँ हामीले चाहिँ यो हाम्रो स्टोरी चाहिँ कसरी अगाडि बढ्छ भन्दाखेरि यहाँनिर फारोले सपना देखिरहेको हुन्छ। अनि परमेश्वर, हामीले अगाडिदेखि मैले बारम्बार भनिरहेको थिएँ कि परमेश्वरको योजना योसेफको जीवनमा छ। अनि योसेफको जीवनमा चाहिँ कसरी परमेश्वरले त्यो अचम्मको कामहरू चाहिँ पुरा गर्दै हुनुहुन्छ अनि कसरी चाहिँ त्यो सबै डटहरू चाहिँ कनेक्ट गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले यहाँनिर थाहा पाउन सक्छौँ है। अनि त्यति नै बेला चाहिँ ठ्याक्कै त्यो मुख्य पियाउनेले चाहिँ त्यहाँनिर याद गर्दछ कि यस्तो यस्तो एउटा हिब्रू नोकर चाहिँ त्यहाँनिर जेलमा थियो जसले चाहिँ मेरो एउटा मुख्य पकडेको अर्थ चाहिँ खोलेको थियो अनि जस्तो उसले भनेको थियो त्यही अनुसारले भएको उसलाई सम्झना आउँदछ। अनि राजालाई चाहिँ त्यहाँ रिकमेन्ड गरेको चाहिँ पाउँदछ कि राजा अथवा उसले केही भन्यो होला कि यस्तो यस्तो व्यक्ति चाहिँ त्यहाँ जेलमा छ है, अनि जसले चाहिँ तपाईँको अर्थ चाहिँ खोल्न सक्छ भनेर त्यहाँनिर चाहिँ बताएको चाहिँ हामी पाउँदछौँ। अनि 41:14 पदमा हामी हेर्छौँ भने यसकारण फारोले योसेफलाई बोलाएर पठाएर उनीहरूले तिनलाई जेलखानाबाट निकालेर ल्याए, तिनको दारी र कपाल खौरेर लुगा फेरे अनि तिनले फारोको सामने हाजिर भए। अनि त्यहाँनिर चाहिँ हामीले हेर्छौँ भने लगभग 2 वर्ष चाहिँ त्यहाँनिर योसेफ जेलमा भएको हामी पाउँदछौँ। यो समयसम्म आउँदै गर्दाखेरि 2 वर्षमा सायद उसको कपालहरू एकदम बढेर होइन, दारीहरू बढेर ऊ चाहिँ चिन्नै नसक्ने जस्तो भइसकेको चाहिँ हुनुपर्छ। अनि त्यति बेला राजाको सामुन्ने प्रेजेन्टेबल गराउनलाई चाहिँ त्यहाँनिर उसले कपालहरू काटेर अनि दारीहरू खौरेर त्यहाँनिर सायद हामीले जेलमा भन्नु साथ सेतो अथवा ओरेन्ज कलरको लुगा लगाएको हामी इमेजिन गर्छौँ, त्यो सबै लुगाहरू चाहिँ सायद निक फालेर उसलाई चाहिँ राजाको अगाडि लग्नलाई चाहिँ योग्यको तुलाएर चाहिँ त्यहाँनिर राजाको अगाडि चाहिँ हाजिर गराएको चाहिँ हामी पाउँदछौँ है। अनि जब चाहिँ फारोले चाहिँ आफ्नो सपना चाहिँ त्यहाँ योसेफको सामने सबै कुराहरू बताउँदछ अनि योसेफले चाहिँ त्यहाँनिर फेरि अर्को एउटा अचम्मको कुरा चाहिँ हामी गरेको पाउँदछौँ है। योसेफ चाहिँ यस घडीसम्म ऊ चाहिँ जेलर अथवा जेलमै छ ऊ चाहिँ, तर जेलमै हुँदै गर्दाखेरि सायद उसले चाहिँ क्रेडिट लिन सक्थ्यो होला है फारो, अथवा उसले फारो राजासँग चाहिँ डिल गर्न सक्थ्यो, राजा म तपाईँको अर्थ त खोलिदिन्छु तर मलाई चाहिँ जेलबाट निकाल्नुहोस् है, अथवा त्यस्तो कि उसले चाहिँ आफू यो अर्थ चाहिँ म खोल्न सक्छु भनेर उसले आफूलाई चाहिँ त्यहाँ क्रेडिट चाहिँ लिन सक्थ्यो। तर 25 अध्यायमा यहाँ योसेफले चाहिँ अचम्मको कुरा चाहिँ गरेको छ कि तब योसेफले फारोलाई भने फारोको सपनाहरू एउटै हो, परमेश्वरले पक्नुहोस् है अलिकति म अगाडि गए जस्तो छ। अनि यहाँनिर 22-23 फेरि ओइलाएका त्यो भइहाल्यो। 24 पदमा हामी हेर्छौँ भने ती सोप्रा बाला लागेको सातवटा असल बालाहरू तिनीहरूले मेरो जादुगरहरूलाई पनि यो सपना बताए, तर मलाई यसको अर्थ खोलिदिन कसैले सकेन। तब योसेफले 25 अध्यायदेखि हामी तल हेर्नेछौँ, 25 पददेखि 41को 25देखि, तब योसेफले फारोलाई भने फारोको सपनाहरू एउटै हो, परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। आमेन। अनि यहाँनिर 16 पदमा हामी हेर्छौँ भने योसेफले चाहिँ त्यहाँ फारोलाई चाहिँ के भनेको छ भने यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यसको अर्थ दिनुहुनेछ। अनि अघि मैले भने उसले चाहिँ त्यहाँनिर त्यो क्रेडिट चाहिँ लिएको छैन, सायद उसले क्रेडिट लिएको भए एक्कासी ल तिमीले गर्दा मेरो सपनाको अर्थ खोलिदियो, तिमीलाई चाहिँ अब मुक्ति, जेलबाट चाहिँ तिमी फ्री हुन्छौ भनेर भन्न पनि सक्थ्यो होला। तर यहाँनिर किनभने यो समयसम्म आउँदाखेरि योसेफलाई पछि के चाहिँ हुन्छ भन्ने कुराको केही पनि आइडिया छैन। तपाईँ हामीले चाहिँ यो कथा पढेका छौँ तर पछि के हुन्छ भन्ने थाहा छ। तर योसेफलाई त्यो करेन्ट सिचुएसनमा हेर्ने हो भने चाहिँ उसले क्रेडिट लिए भए सायद उसलाई फाइदै हुन्थ्यो होला। तर यहाँनिर चाहिँ उसले त्यसो नगरेर योसेफले चाहिँ 16 पदमा चाहिँ योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले त फारोलाई यसको उत्तर दिनुहुनेछ भनेर चाहिँ त्यहाँ लेखेको छ। अनि हामीले 25देखि अघि भर्खरै पनि पढ्यौँ। अनि त्यो दुईवटा जुन सपना देखेको थियो त्यो चाहिँ एउटै हो भनेर चाहिँ यहाँनिर हामी बताएको चाहिँ पाउँदछौँ। तपाईँहरूमध्ये कसैले 25देखि एकचोटि 32सम्म पढिदिन म अनुरोध गर्दछु। उत्पत्ति 41को 25देखि 32सम्म।
तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती सातवटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती सातवटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती सातवटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ।
आमेन। अनि यहाँनिर चाहिँ योसेफले फारोको सपनाको अर्थ पनि यहाँनिर टाइम फ्रेम समेत त्यहाँनिर दिएर 7 वर्षमा यस्तो हुन्छ, 7 वर्षमा यस्तो हुन्छ, अथवा 7 वर्षमा परमेश्वरले चाहिँ यो गर्दै हुनुहुन्छ भनेर त्यहाँनिर हामीलाई बताएको चाहिँ पाउँदछौँ है। 7 वर्षको उसको सपनाको अर्थ अनुसार 7 वर्षसम्ममा चाहिँ त्यहाँ मिश्र देशभरि चाहिँ त्यहाँ सहकाल है, अन्नहरू जति पनि फल्ने अथवा अरू नर्मल समयभन्दा धेरै ज्यादा पनि फल्ने समय सायद त्यहाँ आउँदै थियो। अनि त्यसको 7 वर्षपछि चाहिँ त्यहाँनिर सुक्खा, त्यहाँनिर अनिकाल चाहिँ लाग्नेवाला चाहिँ त्यहाँनिर थियो। अनि यो कुराहरू चाहिँ परमेश्वरले फारो राजालाई योसेफद्वारा चाहिँ त्यहाँनिर बताउँदै हुनुहुन्थ्यो है। अनि यहाँनिर 32 अध्यायमा यहाँनिर के लेखेको छ भने फारोले यो सपना दोहोऱ्याएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। अनि यहाँनिर एउटै सपना अथवा एउटै खालको सपना दोहोऱ्याएर आउनुको अर्थ चाहिँ के हो रे भन्दाखेरि परमेश्वरले चाहिँ त्यो निर्णय गरिसक्नु भएको छ, त्यो हुन नै सक्छ वाला होइन कि त्यो हुन्छै हुन्छ भनेर परमेश्वरले चाहिँ त्यहाँ निर्णय गरिसक्नु भएको छ। अनि हामीले योसेफले देखेको सबभन्दा सुरुमा पनि त्यहाँनिर नि दुईटा उस्तै उस्तै खालको योसेफले चाहिँ त्यहाँ सपना चाहिँ हामीले देखेको पाउँछौँ। त्यसको मतलब चाहिँ योसेफको जीवनमा जुन उद्देश्य, जुन योजना परमेश्वरले राख्नुभएको थियो त्यो पनि हुने नै वाला थियो है। त्यो चाहिँ कन्फर्मेसन चाहिँ परमेश्वरले सपना चाहिँ दोहोऱ्याएर चाहिँ त्यहाँ योसेफलाई पनि सुरुमा हामीले 37 अध्यायमा हेर्दाखेरि पनि त्यहाँ दिएको चाहिँ हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ योसेफले चाहिँ फारो राजाको सपनाको अर्थ मात्रै खोलेनन् है, अर्थ मात्रै खोलेनन्, तर उसले चाहिँ त्यहाँनिर अब चाहिँ के गर्ने त, अब नेक्स्ट स्टेप चाहिँ के हो त भनेर त्यहाँनिर प्लान पनि बनाइदिएको चाहिँ हामी पाउँदछौँ है। अनि यहाँनिर चाहिँ उसले चाहिँ के भन्छ भने 33 पददेखि हामी मुनि हेर्नेछौँ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्ष मिश्र देशभरि उब्जेका पाँचौँ हिस्सा उठाउनलाई देशभरमा कामदारहरू नियुक्त होउन्। तिनीहरूले आउने सहकालका वर्षहरूमा सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानाको निम्ति फारोको अख्तियारको जनहरूले थुपारुन् र ती सञ्चय गरून्। अनि यहाँनिर चाहिँ योसेफले चाहिँ त्यहाँनिर सजेसन अथवा सल्लाह चाहिँ त्यहाँ दिएको छ, यस्तो हुनेवाला छ भनेर उसले त्यहाँनिर बताएन मात्रै कि यो बेलामा चाहिँ यस्तो पनि गर्नुपर्छ भनेर उसले चाहिँ आफ्नो त्यहाँ विजडम त्यहाँ दिएको चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि त्यो चाहिँ अनि यहाँ हामी तल हामी सबै नहेरौँ, समय अलि लामो गयो। त्यहाँनिर तल तल हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर फारो लगायत त्यहाँको सबै उसको मानिसहरू चाहिँ त्यो उसको त्यो सजेसन अथवा उसको त्यो प्लान चाहिँ मन पराएको छ है। अनि योसेफलाई चाहिँ तब यहाँ 29 पदमा 39 पदमा चाहिँ यसो लेखेको छ, तब फारोले योसेफलाई भने, परमप्रभुले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्रै म तिमीभन्दा माथि हुनेछु। आमेन। अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ यहाँनिर चाहिँ काम गर्दै हुनुहुन्छ है। परमेश्वरले चाहिँ अचम्म तरिकाले यहाँनिर चाहिँ योसेफको जीवनमा काम गर्दै हुनुहुन्छ। अनि यहाँनिर अझ यो 41 देखि हामी अझै तल 43सम्म हेऱ्यो भने, अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठे आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनका अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। आमेन। अनि यहाँ परमेश्वरको काम चाहिँ अचम्म तरिकाले भएको थियो है। अघि हामीले केही क्षण अगाडिसम्म ऊ चाहिँ एउटा जेलर छ है, केही सायद एक दुई घन्टाभन्दा बढी लागेन होला कि उसको सपनाको अर्थ खोल्नलाई। त्यहाँ एक दुई घन्टा अगाडिसम्म हामीले इमेजिन गऱ्यो भने ऊ चाहिँ जेलमा छ, ऊ चाहिँ जेलमा हतकडी है, हामीले सायद उसलाई चाहिँ हतकडी लगाएको हुनसक्छ है, फलामको हतकडी लगाइरहेको अवस्था हुनसक्छ। तर अहिले आएर हेर्दा भने चाहिँ उसलाई चाहिँ राजा स्वयंले त्यहाँ आफ्नो अधिकारको औँठी लगाइदिएको चाहिँ हामी पाउँदछौँ है। अनि त्यहाँ फलामको चेन खोलेर चाहिँ उसलाई त्यो सुनको सिक्री चाहिँ उसको निम्ति लगाइदिएको चाहिँ हामी पाउँदछौँ। ऊ जेलभित्र, ऊ जेलमा कमान्डर त थियो नै, तर पनि ऊ जेलभित्र हुँदै गर्दाखेरि उसलाई गाह्रो थियो होला। तर हामी यहाँ पछि आएर हेर्छौँ भने चाहिँ उसलाई एउटा रथ है, यति बेला अहिलेको समयमा हामी भनौँ भने रोल्स रोयस चाहिँ उसको निम्ति चाहिँ त्यहाँनिर त्यो बेलाको रथ, त्यो दोस्रो प्रशासक सवार गर्ने त्यहाँनिर रथमा चाहिँ सवार गराएर उसलाई मिश्र देशभरि घुमाएको चाहिँ हामी पाउँदछौँ। अनि यो हामीले हेर्छौँ भने हामी सरसर जानेछौँ, यो हेर्छौँ भने कतिचोटि योसेफको जीवनमा चाहिँ इन्स्ट्यान्टली सबै कुरा भएको जस्तो लाग्छ है। भर्खरैसम्म जेलमा थियो, भर्खरै नै ऊ प्राइम मिनिस्टर भनेर भनौँ न, त्यहाँ मिश्र देशको प्राइम मिनिस्टर भएको छ। भर्खरैसम्म ऊ कैदमा थियो, एउटा गल्ती नगरे तापनि ऊ एउटा जेलमा थियो, तर ऊ चाहिँ प्राइम मिनिस्टर भएको जस्तो लाग्छ। तर हामीलाई यो इन्स्ट्यान्टली चाहिँ भएको चाहिँ थिएन है। अनि यहाँनिर बाइबलले हामीलाई क्लियरली मेन्सन गरेको छ, जब ऊ चाहिँ प्राइम मिनिस्टर अथवा त्यो पदमा चाहिँ ऊ नियुक्त भएको थियो, उति बेला चाहिँ ऊ 30 वर्षको उमेरको थियो है। अनि हामीले कथामा सुरु गर्दाखेरि ऊ चाहिँ जम्मा 17 वर्षको थियो। अनि 17 वर्षको उमेरमा बेचिएको केटो आज 30 वर्षको हुँदाखेरि चाहिँ त्यहाँ प्राइम मिनिस्टर भन्दा हामीले हिसाब गऱ्यौँ भने त्यहाँ 13 वर्ष चाहिँ लागेको छ है उसलाई त्यो ठाउँसम्म पुग्नलाई। अथवा परमेश्वरले चाहिँ त्यो 13 वर्ष लगाएर उसको जीवनमा ती सबै कुराहरू हामीले जति पनि हेऱ्यौँ ती कुराहरू चाहिँ त्यो सबै घटनाक्रमहरू चाहिँ हुँदै हुँदै आज ऊ चाहिँ प्राइम मिनिस्टर जस्तो पोस्टमा चाहिँ ऊ पुगेको छ है। अनि 2 वर्षसम्म ऊ जेलमा बसेको, अनि 13 वर्षको हामी हिसाब गऱ्यौँ भने लगभग 11 वर्ष चाहिँ ऊ चाहिँ पोथिफरको घरमा एउटा दासको रूपमा काम गरेको, अनि 2 वर्ष जेलमा परेको, अनि टोटल 13 वर्ष पछि चाहिँ अनि परमेश्वरले उसको जीवनमा चाहिँ त्यहाँ काम गर्नुभएको चाहिँ हामी पाउँदछौँ। अनि उसले चाहिँ अनि आफ्नो विजडम लगाएर अथवा परमेश्वरले उसलाई मार्गदर्शन गर्नुभएको अनुसार सबै ठाउँ ठाउँमा मिश्र देशभरि सहर सहरमा चाहिँ उसले अनाजहरू चाहिँ जम्मा गरेको छ। अनि उसले यति धेरै अनाजहरू जम्मा गरेको कि उसले चाहिँ गन्ती नै गर्न छोडेर त्यति धेरै बेसी चाहिँ उसले चाहिँ अनाजहरू चाहिँ त्यहाँ जम्मा गरेको छ। अनि जब 7 वर्षको सहकाल त्यहाँ सकिन्छ अनि अर्को 7 वर्षको जुन अनिकालको समय सुरु हुँदछ, अनि देशभरि अनि कनान देशमा अनि जताततै चाहिँ त्यहाँनिर अनिकाल लागेको चाहिँ हामी देख्न सक्छौँ है। अनि त्यो अनिकालको कारणले गर्दाखेरि तर मिश्र देशमा चाहिँ त्यहाँनिर अन्नै अन्न जताततै अन्नै अन्न भएको चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि यहाँनिर अनि हामीले के पनि हेर्छौँ भने हामीले कतिचोटि मैले अघि अगाडि पनि भने तपाईँहरूलाई, हामीलाई चाहिँ यो किन भइरहेको छ अथवा हाम्रो सिचुएसन चाहिँ किन यस्तो छ अथवा यो चाहिँ किन भइरहेको छ अथवा योसेफको जीवनमा त परमेश्वरको उद्देश्य थियो, योसेफको जीवनमा त परमेश्वरले एउटा योजना गर्नुभएको थियो, तर योसेफ चाहिँ किन खाल्टोमा परेको छ अथवा योसेफ चाहिँ किन जेलमा परेको छ अथवा योसेफ चाहिँ पोथिफरको घरमा 11 वर्षसम्म दासको रूपमा चाहिँ किन काम गरेर परिरहेको जस्तो चाहिँ हामीलाई लाग्न सक्छ। तर हामीले अहिले ब्याक फरवर्ड गरेर हेऱ्यौँ भने चाहिँ ती सबै कुरा चाहिँ परमेश्वरको योजना अनुसार नै थियो है। यदि योसेफको दाजुहरूले उसलाई रिस नगरेको भए ऊ चाहिँ खाल्टोमा पर्ने थिएन। ऊ चाहिँ खाल्टोमा नपरेको भए चाहिँ त्यहाँनिर उसलाई चाहिँ मिश्र देशमा बेच्ने थिएन होला सायद, होइन। त्यति उसलाई नबेचेको भए अथवा उसलाई नबेचेर फारो राजाको त्यो क्याप्टेनको हेडले नकिनेको भए ऊ चाहिँ त्यहाँ जेलमा पर्ने थिएन। अनि त्यो ऊ जेलमा नपरेको भए चाहिँ त्यो पोथिफर फारो राजाको दुईटा नोकर पियाउने र खुवाउनेसँग सायद भेट हुँदैन थियो होला। सायद उसँग भेट नभएको भए सायद राजाको सपनाको अर्थ चाहिँ उसले खोल्ने थिएन। अनि राजाको सपनाको अर्थ उसले नखेलेको भए चाहिँ ऊ चाहिँ आज मिश्र देशको प्राइम मिनिस्टर चाहिँ हुने थिएन है। अनि परमेश्वरले चाहिँ ती सबै कुराहरू चाहिँ हुन नै आउन दिनुभयो है। अनि तपाईँ अनि हाम्रो जीवनमा नि कतिचोटि परमेश्वरले कति कुराहरू चाहिँ हुन आउन दिनुहुनेछ है। कति कुराहरू चाहिँ हामीलाई लाग्छ यो चाहिँ किन, why me, अथवा मलाई मात्रै किन यस्तो दुःख छ अथवा मलाई चाहिँ किन भइरहेको छ जस्तो लाग्दछ। तर जब परमेश्वरले तपाईँ अनि मेरो जुन उद्देश्य उहाँले राख्नुभएको छ त्यो उद्देश्यमा हामी पुग्दछौँ अनि त्यो चाहिँ मेरै भलाइको निम्ति भएको रहेछ है। त्यो चाहिँ राम्रैको निम्ति अथवा नभएको भए चाहिँ यस्तो चाहिँ हुन्थेन होला है। एउटा रोमी 8:28 हामी एकचोटि हेर्नेछौँ। रोमी 8:28। अनि त्यहाँनिर चाहिँ कसरी परमेश्वरले आफ्नो जनहरूलाई काम गर्नुहुन्छ भनेर मैले यहाँ पढ्दछु तपाईँहरूको माझमा। अनि रोमी 8:28 चाहिँ यसरी लेखेको छ, जब जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुनेछ है। अनि हामीलाई उहाँले बोलाउनु भएको छ, हामीलाई उद्देश्य दिएर उहाँले हामीलाई यो हाम्रो जीवन चाहिँ हाम्रो आमा गर्भमा रच्दै गर्दाखेरि चाहिँ उहाँले हामीलाई उद्देश्य दिनुभएको छ। त्यो उद्देश्य चाहिँ हरेक कुरा चाहिँ परमेश्वरले चाहिँ हाम्रो भलाइको निम्ति चाहिँ त्यहाँनिर गर्नुहुँदछ है। अनि सपनाको जुन योसेफले सुरुमा देखेको सपनाको अर्थ चाहिँ, सपना चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि त्यति बेला अनि कनान देशमा पनि त्यहाँनिर सुक्खा त्यो अनिकाल चाहिँ परेको कारणले गर्दाखेरि योसेफले, माफ गर्नुहोला, याकुबले आफ्नो 10जना छोराहरूलाई बेन्जामिनलाई चाहिँ आफूसँग राखेर 10जना छोराहरूलाई चाहिँ त्यहाँ मिश्रमा चाहिँ धेरै अन्नहरू छ अरे, जा किनेर ल्याइछु भनेर चाहिँ त्यहाँ पठाएको चाहिँ हामी पाउँदछौँ होइन। हामीले तल हामी सबै अब अहिले हेर्न भ्याउँदैन होला, हामी सबै तल हेऱ्यो भने चाहिँ 10जना छोराहरू चाहिँ त्यहाँ आएर योसेफको अगाडि आएर चाहिँ दण्डवत गरेको चाहिँ हामी पाउँदछौँ। त्यसरी चाहिँ परमेश्वरले योसेफको निम्ति राख्नुभएको ती सपना चाहिँ पुरा गर्नुभएको छ है। कि कसरी चाहिँ योसेफ, अनि त्यो समय चाहिँ एकदम लामो छ है, 13 वर्ष प्लस 7 वर्षको सहकाल लगभग 20 वर्षपछि चाहिँ सपना पुरा गर्नुभएको छ। 17 वर्षको उमेरमा देखेको त्यो सपना चाहिँ परमेश्वरले 20 वर्षपछि, 20 वर्षको समय भनेको चाहिँ धेरै लामो समय हो, 20 वर्षपछि चाहिँ परमेश्वरले त्यहाँ पुरा गर्नुभएको छ। अनि पछि आएर आफ्नो बुबा आमाहरू लगायत याकुबका सारा सन्तानहरू चाहिँ त्यहाँनिर मिश्र देशमा आएर अनि योसेफलाई दण्डवत गरेर अनि पछि योसेफले चाहिँ उनीहरूलाई एउटा असल जमिन दिएर त्यहीँ नै बसोबास गरेको चाहिँ हामीले पाउन सक्छौँ है। अनि हामी अब म अन्ततिर आइसकेको छौँ। अनि हामी एकचोटि उत्पत्ति 50 अध्यायको उत्पत्ति 50 अध्यायको 20 पदलाई हामी पढेर आज वचनलाई हामी हेरिराख्नेछौँ। यहाँनिर चाहिँ एकदम मिठो कुरा लेखिएको छ है। अनि यहाँ 20 पदमा चाहिँ के लेखेको छ भन्दाखेरि, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियो, तर परमेश्वरले मेरो कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना परमेश्वरहरू, धेरैजना मानिसहरू बाँचिरहुन्। आमेन। अनि यहाँ परमेश्वरको योजना चाहिँ कसरी पुरा हुन्छ भने कतिचोटि हामीलाई पनि हानि अथवा हाम्रो जीवनमा शैतानले अथवा कुनै कुराहरूबाट हामीलाई परीक्षाहरू आउन खोजिरहेको हुन्छ अथवा हामीलाई हानि गर्न खोजिरहेको हुन्छ, तर त्यो हानिद्वारा चाहिँ त्यो हानि चाहिँ परमेश्वरले हुन आउन दिनुहुनेछ, तर त्योद्वारा चाहिँ परमेश्वरले हाम्रो निम्ति चाहिँ त्यो भलाइको काम चाहिँ त्यहाँनिर गर्नुहुँदछ। जसरी योसेफको जीवनमा चाहिँ परमेश्वरले हामीलाई त्यो गर्नुभयो। अनि मैले यो योसेफको मैले अगाडि पनि भने, योसेफको जीवनी हामीले पढ्दै गर्दाखेरि चाहिँ, पढ्दै गरेर हामी अन्तमा आउँदै गर्दाखेरि चाहिँ यो योसेफको मात्र नभएर यो चाहिँ तपाईँ अनि मेरो चाहिँ यो कथा चाहिँ हुनेछ है। तपाईँ अनि मलाई चाहिँ कसरी परमेश्वरले एउटा उद्देश्य, एउटा पर्पसको साथमा ल्याउनु भएको छ, त्यो पर्पस चाहिँ उहाँले पुरा गर्नु नै हुनेछ जसरी पनि। अनि हुन्छ, म मेरो वचनलाई अनि परमेश्वरको वचनलाई यहीँ राख्दछु। अनि हामी आउनुहोस्, हामी सबैजना मिलेर अनि केही बेर प्रार्थना गर्नेछौँ अनि हामी अन्त्य गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। आज हामीले जुन योसेफको जीवनीबाट हेऱ्यौँ कि तपाईँले चाहिँ योसेफको जीवनमा कति अचम्मको कामहरू गर्नुभयो प्रभु। तपाईँले योसेफको जीवनीबाट प्रभु 17 वर्षको त्यो ठिटोबाट अनि 30 वर्षको उमेरमा पुग्दै गर्दाखेरि त्यो 13 वर्षको जुन समय थियो प्रभु, त्यो उसको निम्ति एकदम दुःखदायी समय थियो। तर ती समयहरूलाई चाहिँ प्रभु तपाईँले तपाईँको भलाइको निम्ति कन्भर्ट चाहिँ त्यहाँ गर्नुभएको थियो। प्रभु तपाईँलाई धन्यवाद। अनि हाम्रो जीवन प्रभु तपाईँलाई दिँदछु कि तपाईँले हाम्रो जीवनमा राख्नुभएको उद्देश्य, हाम्रो जीवनमा राख्नुभएको त्यो पर्पस चाहिँ हामी त्यो पुरा नभइन्जेलसम्म हामी तपाईँमा एकमुष्ट भएर हामी तपाईँमा रहेर प्रभु तपाईँमा कम्प्लेन नगरिकन तपाईँमा रहनलाई चाहिँ हामीलाई सहायता गर्नुहोस्, ताकि कि हाम्रो पछि गएर हाम्रो पर्पस, हाम्रो जीवनमा राखेको जुन उद्देश्य थियो तपाईँले राख्नुभएको त्यो उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा हुनेछ। प्रभु तपाईँलाई धन्यवाद। हामीले योसेफको जीवनीबाट हामीले जति पनि कुराहरू सिकेका छौँ ती कुराहरू चाहिँ आउने जीवनमा आउने सबै बाँकी जीवन रह भागहरूमा प्रभु हामीले उतार्न सकौँ। प्रभु तपाईँले धन्यवाद। हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको पर्पसमा बनिएका हामी प्रत्येक मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन।